साथीहरू दर्शन नमस्ते। फेरि पनि न्यू ब्लग न्यू भिडियो लिएर म चाहिँ उपस्थित भइसकेको छु हजुरहरूको सामुन्नेमा। हाम्रो युट्युब च्यानल हेरिरहनु हुने सबै युट्युबका साथीहरूलाई फेरि पनि स्वागत गर्दै हामी चाहिँ आज यता कता चारालीतिर आएको छौँ। मेरो छोरी र म चाहिँ घुम्नको लागि शनिबार पारेर, त्यही भएर चाहिँ अब हामी कता कता जान्छौँ, के के हेर्छौँ, त्यही त्यही हजुरहरूलाई पनि देखाउँदै जानेछौँ। अहिले चाहिँ हामी हेर्नु न कति धेरै ठुलो जङ्गलमा पनि आइपुगेको छौँ, डरै लाग्दो।
चारालीको जङ्गल
अब चारालीको जङ्गल हो यो चाहिँ। चारालीको जङ्गलदेखि जाँदा जाँदै हामी कतातिर पुग्छौँ, मन्दिरतिर पुग्छौँ कि कहाँतिर पुग्छौँ हेर्नु होला साथीहरू। हामी दुईजना आमा छोरी चाहिँ टक्कै यहाँनिर जङ्गलको सियालमा बसेर भिडियो गर्दैछौँ है।
भिडियो बनाउँदैछु।
हेर्नु त साथीहरू कति धेरै ठुलो जङ्गल छ, हामी चाहिँ दुईजना मात्रै छौँ। अनि यता त हात्ती पनि आउँछ अरे, बाँदर पनि आउँछ अरे, हामीलाई त डर लागिरहेको छ। कति बेला उतातिर के अरे उता सहर बजारतिर पुगौँ जस्तो भएको छ।
कत्रो कत्रो
अब हामी छिटो छिटो नै मन्दिर पुग्नेछौँ। यहाँ चाहिँ एकदमै ठुलो घनाघोर जङ्गल छ, आमामा डर पनि लागिरहेको छ हामीलाई त। यस्तो जङ्गलमा फेरि हामी कहिल्यै पनि हिँड्दैनौँ, त्यही भएर हामी चाहिँ एकदमै कति बेला गाडीको बाटोमा पुगौँ पुगौँ जस्तो भइराखेको छ।
म मन्दिर यस्तो भइसक्यो,
उसमा पनि त्यस्तै डराउँछ, म पनि डराइरहेको छु, तर डर लागेको छैन।
लागिरहेछ।
अनि आमामामा हामीलाई केहीले जङ्गलमा खेदायो भने त हामी कसरी भाग्ने होला है, कोही पनि आउँदैन।
कुद्ने छिटो स्पिड
घरमा पनि पुरा गेट छ हेर्नु त साथीहरू, सबैको आफ्नो आफ्नो घरभित्र छ। अनि हामी चाहिँ यत्रो जङ्गलमा, यस्तो जङ्गलमा आएको छौँ, एकदमै डर लागिरहेको छ। को त झन् सातो पुत्लो हराएर केही छैन हेर्नु त। अब हामी जाँदा जाँदै पुग्न चाहिँ अब पुग्नु नै आँटेको छौँ।
आइपुगिहाल अब त। ऊ आइपुग्यो।
अलिअलि झोप्रा झुप्री चाहिँ देखिँदैछ है साथीहरू, हेर्नु होला है, उहाँ हेर्नु त। अनि यताभित्र चाहिँ मन्दिर पनि रहेछ। अब हामी मन्दिर पनि छिर्नेछौँ र मन्दिरको दृश्यहरू चाहिँ के के छ, कस्तो कस्तो छ हजुरहरूलाई सबै देखाउन चाहन्छौँ। हेर्नु त जङ्गल एकदमै छिटो छिटो दौडिँदैछौँ हामी चाहिँ, डरले एक सासमा कोही छैन फेरि मान्छे त गोडर कुद्ने बेला भइसक्यो।
डरिने
हाँस्दै बसेको बेलामा अहिले एकछिनमा के अरे हात्ती आयो भने हामीलाई एकै छाक बनाउँछ, बाँदरले पनि फोन खोसिदिन्छ, भयभरको झोला पनि खोस्यो भने हामी त फेरि बिल्लीबाट हुन्छौँ।
हात्ती होइन, बाँदरले चाहिँ फोन खोसिदिन्छ होला तपाईँको।
हेर्नु त यसको चाहिँ किन बोली नआएको भने नि साथीहरू, एकदमै त्यो जङ्गलमा चाहिँ पुरा थियो। अनि सातो पुत्लो गएर पनि अनि ठुलो मम्मी मेरो त बोली नै अड्क्यो भन्दै थियो। अहिले चाहिँ बोली आएको छ कि छैन?
आइरहेछ
अहिले चाहिँ आयो अरे अलिक, अथवा अब चाहिँ किन बोली आयो भने नि हामी यसरी आइसकेको छौँ क्या बाटैमा, ठुलो हाइवेमा आइपुग्यौँ। अब त हामीलाई केहीको डर छैन। हेर्नु त कसैले के गर्ला भन्ने पनि डर छैन।
मान्छे नै मान्छे छ अब त।
आम्बो जङ्गलमा त झनै मऱ्यौँ, यसको त झन् सातो पुत्लोदेखि लिएर मुटुले पनि ठाउँ छोडेछ। अनि त यस्तो कुद्दै थियो, आम्मामामा मैले यसलाई नआत्ती भनेर पो ल्याएको त।
भाले हेर्नु न कत्रो
ए अब त हामी आइसक्यौँ, सब्जी पसलमा पनि आइसक्यौँ। यता अब चारालीको हाइवे रोडमै आइपुगेको छौँ। यता चाहिँ एकदमै राम्रो राम्रो सब्जी पसलहरू पनि रहेछ होइन, हेर्नु होला।
चाप्सेछ
हजुरहरूलाई पनि सब्जी किन्न मन लाग्यो भने चारालीमा चाहिँ एकदमै फ्रेस फ्रेस सब्जीहरू आउँछ अरे माथि माथितिरबाट, पहाडतिरबाट।
पहाडबाट
बल्ल बल्ल हाम्रो चाहिँ सास आयो हेर्नु त बाटैमा निस्केर। अब हामी यहाँबाट चाहिँ कहाँ जान्छौँ भने नि एक्कासी जङ्गलभित्रबाट हामी त पस्दाखेरि त हामीलाई त एकदमै डर लाग्यो। यता चाहिँ चाराली ठुलो रोड हाइवे हो, धुलाबारी जान्छ, पाँचथर जान्छ, इलाम जान्छ, यता भन्नुहुन्छ भने यता बिर्तामोड जान्छ।
बिर्तामोड
अनि हामी चाहिँ अब यताबाट चाहिँ मन्दिरतर्फ लागिराखेको होला साथीहरू।
यहाँ पनि
हामी दुईजना, म पनि बोक्नु क्यामेरामा मात्रै बोक्नु।
मलाई
हामी चाहिँ एकदमै आमा छोरी आज मन्दिरतिर जाँदैछौँ, जङ्गलतिर जाँदैछौँ।
घाम लाग्छ कि आज
के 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 देख्नेछौँ, हजुरहरूलाई पनि त्यही त्यही देखाउँदै देखाउँदै हामी जानेछौँ।
यहाँ पनि जाने।
यता फर्किनु न, कति साह्रो हौ।
हात दुखिसक्यो। पक्रिनु न ल।
ए चारालीको मन्दिरतर्फ जाँदैछौँ साथीहरू, हेर्नु होला। यो चाहिँ हाम्रो के अरे किराँतहरूको होला के के हो, अब म पनि एकछिन त पसेर मैले पनि हेरेको छुइनँ।
अब यसरी हामी चाहिँ यता यता हुँदै मन्दिरतर्फ आइरहेको छौँ।
जाने जाने हो।
हेरौँ अब पाथिभरा, सानो पाथिभरा भन्छ यसलाई चाहिँ।
आज लास्टै भिड रहेछ नि मन्दिर।
फर्केको उता हिँडेको हामी। अनि यता चाहिँ एकदमै ठुलो हाइवे बाटो, अब यो त काठमाडौँ जाने बाटो हो।
अलिकति साइड हुनु है, हामी रङ साइडमा हिँड्दैछौँ।
ए
ए तलबाट जाऊँ अहिले नयाँ बाटो।
हामी चाहिँ अहिले चाहिँ रङ साइड हिँड्दै रहेछौँ। अब यता माथिल्लोपट्टिबाट गाडीहरू चाहिँ एकदमै यहाँ चाहिँ आइराखेको हुन्छ, एकदम डर लाग्छ। त अब जङ्गलमा पस्दाखेरि सातो पुत्लो नै गइहाल्यो, बोल्न नै छोडिहाल्यो। यो यसको सातो पुत्लो गयो, अब भरे के के गरेर बोलाउनु पर्ने छ। अनि
एकछिन यहाँ गाडी आइसक्यो, यताबाट जाउँ हौ।
हामी चाहिँ एकदम गाडी आएको कारणले गर्दाखेरि अब हामी तलको बाटो जान्छौँ। यता चाहिँ एकदमै भिड छ, यो बाटो हिँड्नै नसक्ने गरेर भिड छ, त्यही भएर हामी यहाँ मुनिको बाटो झरेको। साथीहरू, चार आलीको जङ्गल, त्यही माथि जङ्गलमा पाउपाथी भरा, त्यही माथि बाँदर र हात्तीको त के यहाँ त कुरै नगरौँ न। धेरै छ, हजुरहरूले देख्न सक्नुहुन्छ यताको दृश्यहरू।
गुम्बा जाऊँ न।
सुषमाको त सातो पुत्लो पनि गइहाल्यो, बोल्न पनि छोडिहाल्यो। मैले चाहिँ अघि बजारबाट ल्याएको भए चाहिँ उसको सातो पुत्लो पनि जान्थिनँ होला, तर जङ्गलबाट ल्याएर उसको चाहिँ अहिले सातो पुत्लै गइराखेको छ। यस्तो अब माथिल्लो बाटो जाँदाखेरि चाहिँ एकदमै गाडीको बाटो भिडभाड छ कि साथीहरू। हामी चाहिँ यो झुस र झुस बाटो आएको। ए जुत्ता र लुगा त खत्तम बनाइदियो। यस्तै छ। यहाँ चाहिँ हाम्रो तामाङहरूको गुम्बा पनि छ, गुरुङ तामाङ मगर जातिको गुम्बा छ।
गुरुङ मगर
यता भन्नुहुन्छ भने सबै क्याम्पहरू छ। यस्तो छ है साथीहरू। यहाँ चाहिँ अनि खोलेको रहेन रहेछ नि त, हेर त लु, खोलेको छ त? भित्र जान्छ मान्छेहरू पनि। ए लु हिँड्न त, घुमेर आउँ। यहाँ चाहिँ गुम्बा रहेको छ। हामी अहिले चारालीको गुम्बामा प्रवेश गर्दैछौँ। हेरौँ साथीहरू कस्तो छ गुम्बाभित्र। त पसेको यहाँभित्र? हिँड लु हिँड। गेट पनि लड्न आँटेको छ त अनि।
अबि बाँदर उठ्यो मम्मी।
ल बाँदर त कत्रो रहेछ नि, मार्छ होला टोकेर। हेर त बाफ्रे, हेप्छ पो त हामीलाई बाँदरले। त्यस्तै छ गुम्बाहरू चारालीको, हेर्नु होला साथीहरू। हामी भित्रै नै पसिरहेको छौँ। बाँदरहरू हेर त सुषमा, रुखबाट झरेको। टोक्छ है लु, त्यता त जानु हुँदैन।
जाउँ हौ ल।
बाँदर हेर त लु।
बाँदरै बाँदर रहेछ कति धेरै।
हामी चाहिँ गुम्बा पनि परिक्रमा गरिसक्यौँ। हेर्नु होला। अब यताबाट बाहिर निस्किँदै निस्किँदै हामी चाहिँ उता कता जानेछौँ अरे, चौपथी भएर जानेछौँ। यहाँ चाहिँ एकदमै बाँदरहरू रहेछ कि कोही मान्छे पनि रहेन रहेछ, टोक्छ भनेर एकदमै डर लाग्यो। मोबाइल खोसिदियो भने त हाम्रो त बर्बाद हुन्छ नि साथीहरू। त्यही भएर हामी चाहिँ अब गेटबाट बाहिर निस्किँदैछौँ। त्रासी फोन छोइ खोर्लिङ गुम्बा अरे यो चाहिँ। नाम पनि कति धेरै आउँदो रहेछ हौ है।
है हो त।
ठिक छ, अब गीत गरौँ। हामी चाहिँ गुम्बाबाट पनि बाहिर निस्किसकेको हेर्नु होला। धन्नै गुम्बामा पनि हामीलाई बाँदरले टोको, अनि कोही पनि मान्छे पनि रहेन रहेछ भित्र चाहिँ। अब चाहिँ हामी आमा छोरी कहाँ जाँदैछौँ?
चौपती भाँडा मन्दिर
अब पाउपाथी भएर मन्दिर जाँदैछौँ। अब त्यहाँको दृश्यहरू चाहिँ के के छ
हामी
हजुरहरूलाई पनि देखाउनेछौँ र हामी पनि हेर्नेछौँ। आज हामी एक्लै पूजा गर्ने भनेर चाहिँ आएको होइन साथीहरू, भ्लग भिडियो बनाउनको लागि आएको। हामी आउन त आउँछौँ, अस्ति अस्ति पनि आएको, पूजापाठ पनि गरेको।
त्यही पनि अब आज चाहिँ यसो शनिबारको दिन परेर उता आएको बेलामा भ्लग भिडियो पनि बनाउँ भनेर मात्रै आयौँ। हेरौँ त्यहाँको दृश्यहरू के के छ देखाउनेछौँ। हेर्नु होला, यस्तै छ पाउ पाथीभरामा एकदमै तातो तातो चुलपी खाजाहरू पाकिराखेको छ। यता एकदमै के भन्छ गुडियाहरू पनि सजाएर राखेको रहेछ। अनि चटपटे पसलदेखि लिएर चुरा पोते धागो एकदमै रमाइलो रमाइलो छ। मनपर्नेहरूले चाहिँ प्रसादको रूपमा किनेर पनि लानुहुन्छ। यस्तै छ साथीहरू यहाँको दृश्यहरू हेर्नुहोला। होइन कि हामी चाहिँ आज चाहिँ हामी त्यत्तिकै आएको नि त, पूजा नगर्ने भनेर आएको छौँ। त्यही भएर यसो घुमेर मात्रै जाने, भ्लग भिडियोहरू बनाउने भनेर हामी जाँदैछौँ। हेर्नु होला साथीहरू, यो चाहिँ पाउ पाथीभरा उत्तर गङ्गा प्रदेशद्वारा चाहिँ पर्यटक प्रदर्शन समितिहरूले बनाइएको एकदमै राम्रो पाउ पाथीभरा छ। यहाँभित्र चाहिँ हामी प्रवेश गर्दैछौँ। एकदमै राम्रो रमाइलो छ, पूजा गर्नेको भिड छ। हामी आज भित्र जाँदैनौँ होला सायद, कि जाने हो भित्र? केही पूजा गर्ने सामानहरू त ल्याएको छैनौँ, तै भए पनि अब यहाँ एकचोटि बाहिरको दृश्यहरू चाहिँ परिक्रमा गरेर हामी भित्र पनि गएर भित्रको दृश्यहरू पनि हजुरहरूलाई देखाउनेछौँ। तर आज म चाहिँ अब पूजा गर्ने हिसाबले चाहिँ आएको थिइनँ, पुर्खा सुरुवालहरू पनि लगाएको छुइनँ, त्यही भएर यस्तै यस्तै ड्रेसमा आएको छु।
उता बाहिर बाहिरै उयो गर्छ क्या।
हेर्नु होला साथीहरू, हामी बाहिर बाहिर घुम्दैछौँ, बाहिर बाहिरको दृश्यहरू देखाउनेछौँ। हेर्नु होला, एकदमै ठुलो जङ्गलको बिचमा छ यो पाउ पाथीभरा पनि। हजुरहरू पनि टाढा टाढादेखि रहेर यो दृश्यहरू पाउ पाथीभरा मन्दिरहरू हेर्नुहोला। यस्तै छ, कहिलेकाहीँ समयले साथ दिएछ भने मिलाएर हजुरहरू पनि आउनुहोला पाउ पाथीभरा मन्दिरमा पूजा गर्न, दर्शन गर्नको लागि। हेर्नुहोला है साथीहरू, यस्तै छ मन्दिरभित्र। अब हामी चाहिँ भित्र पनि पसिसकेको छौँ।
जुत्ता खोल्नुपर्छ होला नि।
अनि सबै जुराबहरू भिज्छ नि त,
जुत्ता पनि खोल्नु न।
अनि जुराब खोलेर भित्रै जानु।
एकदम ढोमेर
हामी चाहिँ अब यहाँ आइसके पछाडि पूजा गर्ने निर्णय पनि गऱ्यौँ साथीहरू। हेर्नु होला, जुत्ता खोलेर जानुपर्छ भित्र चाहिँ। अब सबै खुट्टा भिज्छ होला नि।
मेरो पनि त भिज्यो।
ए होस्, उसो भए ल होइन त सुषमा। ल त हामी चाहिँ भित्र प्रवेश गर्दैछौँ पाथीभरा मन्दिरभित्र। हेर्नु होला, म चाहिँ भिडियो गर्दै हिँड्नुपर्छ, त्यही भएर म पनि ढोक्दै ढोक्दै जानेछु भिडियो गर्दै गर्दै। मैले पूजा गरेको चाहिँ देख्नुहुन्न होला। भित्र यस्तै छ, हेर्नु होला साथीहरू। सुषमा लु अगाडि अगाडि हिँड। हामी भित्र प्रवेश गरिसकेको छौँ।
इन्डियामा होला नि एउटा ब्यानर लिएर रसी हाल्यो।
सबभन्दा ठुलो गणेश।
एकछिन यहाँ पक्यो, म उयो भुर्किहाल्छु ल।
ल
त्यो ब्याग पनि बोक्नु त, तपाईँ भिडियो बनाउँदै गर्नु।
ल, हामी चाहिँ अहिले मन्दिर वरिपरि परिक्रमा गर्दैछौँ, हेर्नु होला साथीहरू।
मम्मी एकछिन यो फोन पक्रिदिनु। तपाईँ टिका लगाउनु हुन्छ।
सुषमा के भएर हल्लेको?
के हो बाँदर?
बाफ्रे कत्रो हल्लाएको नि, रिस उठेर होला हौ, केही दिएन भनेर हो। अब उताबाट घुमेर बाहिरबाट, ए यहीँबाट निस्किने ठाउँ रहेछ त। हामी चाहिँ खन्को घुमेर पनि बाहिर निस्किँदैछौँ।
मैले धोकेँ। 5-10 रुपियाँ खुजुरा छ तपाईँसँग?
छ नि त्यहाँ, हेर त।
दिनु त यहाँ टिका लगाउनु।
अब हामी सबैतिर परिक्रमा गरेर
10 रुपियाँ
ल टिका लाउने ठाउँमा चाहिँ गुरु भएको ठाउँमा आउँदैछौँ साथीहरू, हेर्नु होला। टिका लगाइदिनु है हामीलाई पनि।
धेरै एउटै हामीले एउटै खान्छ ल धेरै।
अब हामी चाहिँ यताबाट बाहिर निस्किनुपर्छ, तर हाम्रो जुत्ता चप्पल सप्पल लाउनुपर्छ यहाँ।
देवकार्य छुट्टै हो, पितृकार्य छुट्टै।
चेन्ज।
यहीँ मलाई भेट भइहाल्छ नि।
हेर त,
उयो बालै घरै देख्नु भएको छ। बेलुका 5 बजीदेखि त म घरैमा हुन्छु, बेलुका बिहान 6 बजी मात्रै यहाँ आइपुग्छु।
ए अङ्कल
पूजा गर्ने त उल्टै हो कि। अब त्यो भनेको अब अहिले।
हामीले चाहिँ भित्र दर्शन गरिसकेर पनि टक्क टिका खुल्लाएर पनि अब यहाँ बसिराखेको छौँ। अब केही छिन पछाडि हामी मन्दिरबाट बाहिर निस्किनेछौँ। आमा छोरी यहाँ चाहिँ ऐना पनि राखिदिनु भएको छ टिका लगाएर टक्क हेर्नको लागि।
जाने
कस्तो देखिन्छौँ हामीलाई
राम्रै।
ऐनाबाट पनि हेरिराख्ने ऐना बनाइदिनु भएको छ। अब यस्तै यस्तै भ्लग भिडियो गर्दै गर्दै हामी चाहिँ पाउपथीभरा मन्दिरबाट पनि बाहिर निस्किँदैछौँ। हेर्नु होला साथीहरू, बाहिर निस्किने ठाउँ, यताबाट भित्र जाने ठाउँ, यताबाट बाहिर निस्किने ठाउँ। एकदमै राम्रो प्लानहरू पनि रोपिराख्नु भएको छ, हेर्नु होला। हामी आमा छोरीको भ्लग भिडियो के कस्तो छ हेरेर प्रतिक्रिया दिनुहोला। अब हामी सरर बाहिर निस्किँदैछौँ। बाई नगर अहिले नै, अझै छ नि, होइन नि, अझै छ नि।
बाई, अर्को भेट। कस्तो मजाले रोपेको हेर्नु न प्लान्टहरू।
प्लानै प्लान छ, हेर्नु होला साथीहरू। हामी चाहिँ दर्शन गरेर पनि बाहिर निस्किसक्यौँ। यस्तै छ यहाँको दृश्यहरू।
जाने।
अब हामी यताबाट बाहिर निस्किँदै निस्किँदै बजारतर्फ हुँदै हुँदै जानेछौँ। हामीलाई एकजना दिदीले बोलाउनु भएको छ, त्यहाँ जानु छ।
पोतेहरू पनि कति छ के लानु र नि, कति छ पोतेहरू पनि, पोते नै पोते छ। यता चाहिँ खाजा खाने ठाउँ रहेछ। पूजा गरिसकेर एकदमै भोक लाग्यो भने चाहिँ मिठो मिठो जुलफी, तातो तातो खाजा। हेर्नु होला साथीहरू, आजको मौसम चाहिँ यति धेरै क्लियर पनि छैन, अलिअलि कुहिरो घुमिराखेको अवस्था। खाजाको व्यवस्था पनि छ, एकदमै मिठो मिठो जुलफीहरू पाकिराखेको छ। हामी चाहिँ अब हेर्दै हेर्दै पाउपाथी भरालाई बिदा गर्दै बाहिर पनि आइसकेको छौँ। अब जाँदा जाँदा हामी चारालीको हाइवे रोड भेटिनेछौँ। अघि त एक जङ्गलको बाटो आएको थियौँ र झन्नै हामीलाई त बाघ भालुदेखि लिएर हात्तीले पनि बाँदरले पनि झन्नै खायो, त्यहाँबाट पनि जोगेर आएको है हामी चाहिँ। र दर्शन गरेर पनि फर्किँदै गरेको। अब हामी चाहिँ बजारको दृश्यहरू हजुरहरूलाई देखाउनेछौँ।
घाम कति साह्रो आएको छ फेरि।
आज हाम्रो सुषमाको त एकदमै सातो पुत्लो गएको छ। मैले किनभने जङ्गलको बाटो ल्याएको कारणले गर्दाखेरि
आयो।
अघि आउँदा चाहिँ एकदमै डर लागेको थियो, यो हाइवे बाटो आउँदाखेरि अनसाइड बाटो आइराखेको थियौँ। अब माथिल्लैपट्टि यतैपट्टि चाहिँ पर्थ्यो नि त, पाउपाथी भएर चाहिँ यतैपट्टि पर्थ्यो, अनि हामी चाहिँ माथिल्लो बाटो आउँदै थियौँ। अहिले चाहिँ हामी एकदमै साइडको बाटो हिँड्दैछौँ र हामीलाई डर पनि छैन है साथीहरू, हेर्नु होला। अब हामी यता यता गर्दै गर्दै कहाँ जाँदैछौँ सुषमा?
त्यहाँ आन्टीकोमा
एकदमै घामले आमामामा अनुहार पनि एकदमै डढेर डढेर हाँडीको जस्तो बनाएको छ। हेर्नु त एकदमै घाममा परेर कति हिँड्नु बाफ्रे घाममा। सयपत्री फुल छ, यस्तो राम्रो छ आमा, साह्रै मिठो हो सयपत्री,
कस्तो राम्रो देखेको। यो क्यामेरा पनि राम्रो हुँदो रहेछ त।
साह्रै राम्रो हो यो सयपत्री फुल। एकदमै खुसी छु म चाहिँ आज कानमा फुल लाउन पाएर। हेर्नु होला,
दसैँतिर चाहिँ दसैँमा लगाए जस्तो।
यस्तो मिठो सेन्ट आउँछ, यस्तो लिएरै भयो।
भयो हेलो गाइस। अबे
को हो को? हालो गाई को हो?
खै अलिक यताबाट हेर्नु हौ, अहिले हान्थ्यो भने गाडीले।
मलाई चाहिँ एकदमै फुल लाउन मन पऱ्यो, तर अडिएन हेर है,
दिनु म लगाइदिन्छु।
अडियो हेर त।
यता आउनु त। कस्तोमा यस्तोमा लाउने
अघि त अडिएको थियो, अहिले त अडिँदै अडिएन होइन है। हामी चाहिँ जाँदैछौँ साथीहरू, हेर्नु होला। अब हाइवे पुग्न आँट्यौँ। आइज है सुषमा, सुषमा चाहिँ पछाडि छ। सातो पुत्लो गयो ल, अब के गरे बोलाउनु सातो पुत्लो?
गयो नि। अब त हामी झाँक्री भएर लाएर पनि बोलाउनु पऱ्यो फुलहरूले। गाडीले हान्छ भने डर अहिले।
गाडीले हान्छ भन्ने डर छ।
यस्तो
हेर्नु त साथीहरू, कति हुँ कि हुँ आउँछ गाडी पनि, आमा एकदमै डर लाग्छ।
उयो मलाई चारालीको बाटो मलाई मनै पर्दैन।
चारालीको बाटो चाहिँ एकदमै खतरा बाटो हो यहाँ। अब चाहिँ हामी केही छिन पछाडि हाइवे बाटोमा निस्किनेछौँ है साथीहरू, हेर्नु होला, हेर्नु होला। केही छिन पछाडि हामी हाइवेमा निस्किनेछौँ, हेर्नु होला।
हेर्नु होला,
ल त साथीहरू, हामी चाहिँ अहिले हाइवे आउन आँट्यौँ, चारालीको हाइवे।
यो चाहिँ चन्द्रगढी जाने बाटो, यो वृन्दावन जाने बाटो भनेर।
यता चन्द्रगढी जाने बाटो, यो धुलाबारी जाने बाटो, काँकरभिट्टा जाने बाटो, यो चाहिँ पाँचथर इलाम जाने बाटो। चारालीको मुख्य के अरे हाइवे रोड चाहिँ यहाँबाट चाहिँ मान्छेहरू चारैतिर जानेछन्।
यता पछाडि चाहिँ
हामी पनि अब यता जान्छौँ।
हजुरहरूलाई दृश्यहरू देखाउँदै देखाउँदै जाने क्रममा हामी अहिले चारालीको बजार हाइवे मेन रोडमा आइपुगेको छौँ र
मैले फोन यहाँ राखेँ नि।
हामीलाई चाहिँ एकजना दिदीले, चिनजान भएको दिदीले चाहिँ पहिल्यैदेखि बोलाइराख्नु भएको थियो, हामी उहाँकोमा जाने, खाना पकाइराख्छु भन्नुभएको छ। आज शनिबारको दिन परेर यसो पाथिभरा मन्दिर दर्शन गरेर पनि हामी चाहिँ यता दिदीको घरतर्फ लाग्दैछौँ। हेरौँ अब दिदीको घर पुग्दाखेरि के कस्तो रहेछ, भेटौँ ओरौँ भनेर जाँदैछौँ। यो चाहिँ चारालीको हाइवे रोड है साथीहरू, हेर्नुहोला।
जाने
हामी आमा छोरी चाहिँ एकदमै भ्लग भिडियोहरू बनाउँदै बनाउँदै जाँदैछौँ।
बनाउँदै
अँध्यारो अँध्यारो छ होला, भिडियो पनि त्यति छैन। पुदिना।
कति मजाले उयो रोपेको है यहाँ फुलहरू, ठुल्ठुलो गमलाहरूमा रुखहरू क्या।
यता चाहिँ ताप्लेजुङ, पाँचथर, इलाम सबै ठाउँमा जाने गाडीहरू पाइन्छन्। हामी जाँदैछौँ अब, कति टाढा छ। सुषमालाई जङ्गलको बाटो लगेर सातो पुत्लो पनि गयो। आज चाहिँ उसको चाहिँ किन बोली नआएको भने जङ्गलको बाटो गएर बाघ भालु हात्ती देखेर साह्रै डर लाग्यो अरे, त्यही भएर उसलाई चाहिँ उसको चाहिँ अब वाक्य नै फुटेको छैन डरले।
होइन है,
हो हो।
घामले यहाँनिर
ल त साथीहरू, हामी चाहिँ दिदीको घर पनि आइसकेको छौँ। सुषमा र म दिदीको घर यस्तै छ साथीहरूले हेर्नु होला।
अघि त देखाएको त यो त।
दिदी फेरि नमस्कारै सन्चै हुनुहुन्छ।
सन्चै।
यता बुनुले पनि खाना पकाउँदै हुनुहुँदो रहेछ। ल हामी चाहिँ दिदीको घरमा पनि आइसकेको। दिदीले ठ्याक्क खाना पस्केर पनि तयार गरिसक्नु भएको रहेछ। हेर्नु होला साथीहरू, हामी आमा छोरी चाहिँ ठ्याक्क आइपुगेको छौँ दिदीको घरमा। अब हामी छौँ खाना पस्केर दिदीले एकदमै मिठो मिठो खाना पकाएर चाहिँ टक्क पार्नु भएको छ। पकाएर दिदीले खुवाउँदै हुनुहुन्छ र हामी चाहिँ खाना सुरु गरेको है साथीहरू, हेर्नु होला।
ल ल, खानु है खानु, जस्तो छ नमिठो भयो भने मिठो बनाएको खानु।
मासु छ, यता खाना छ, अचार छ। सुषमा र म चाहिँ खाँदैछौँ, हेर्नु होला।
ल खानु खानु, राम्ररी खाने,
एकदमै मिठो खाना पकाइदिनु भएछ
मिठो।
दिदीले। दिदीलाई धेरै धेरै धन्यवाद।
26, 27, 28 सेकेन्ड भयो।
खाँदैछौँ। एकदमै मिठो खाना पकाउनु भएछ दिदीले। आज दिदीकोमा आएको हामीलाई मासु खाना टिमुरको अचार बनाएर हामी चाहिँ खाँदैछौँ। हेर्नु होला साथीहरू, एकदमै मिठो खाना पकाउनु भएको छ। ल त साथीहरू, मैले चाहिँ सुषमाले चाहिँ अघि नै खाना खाइसक्यो, अनि मैले चाहिँ खाँदै अब गर्दै थिएँ एक्लै। अब अहिले मैले पनि सकेँ खाना खाएर। अहिले लास्टमा चाहिँ म एक्लै परेँ। अब हात धुन्छु म। भयो सुषमा। साथीहरू हेर्नु होला, हामीले चाहिँ खाना खाइवरी पनि भुँडी डम्म अघाएर पनि आनन्दले बसिराखेको छौँ। दिदीले हामीलाई मिठो खाना पकाएर खुवाउनु भयो। यस्तै छ आजको भ्लग भिडियोमा चाहिँ यस्तै देखाउन चाह्यौँ हामीले। अब फेरि अर्को भ्लग भिडियोमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ यो भिडियो यहीँ समाप्त गर्न चाहँदैछौँ। बाई बाई साथीहरू, फेरि भेटौँला अर्को भ्लग भिडियोमा। बाई।